Hello everybody, welcome back to our channel.
Hello everybody,
अनि आज पनि हामी नयाँ भिडियोको साथ आइसकेको छौँ। आज चाहिँ भिडियो के हो भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नुभयो होला, त्यही पनि
आजको भिडियो चाहिँ छ पानीपुरी च्यालेन्ज विथ अ बबाल पनिसमेन्ट। पानीपुरी मात्रै नभए पानीपुरी एन्ड चटपटे च्यालेन्ज।
पानीपुरी 20 20, उहाँको भागमा 20, मेरो भागमा 20 पानीपुरी प्लस चटपटे पनि छ। अनि त्यसमा बवाल पनिसमेन्ट चाहिँ के छ भने त्यस्तो बवाल चाहिँ होइन कि, तर पनि यो दुइटै अमिलो अमिलो खाइरहेको बेलामा मिक्स अमिलो, लास्टमा जसले हार्यो उसले चाहिँ 3 स्लाइस अफ लेमन खानुपर्ने, कागती खानुपर्ने। अनि यदि के गरी त्यो पनि विदाउट एक्सप्रेसन।
यदि अनि एक्सप्रेसन आयो भने अर्को एउटा कागती एड हुन्छ।
एडमा एउटा एक्सप्रेसन आयो भने एउटा कागती खाँदा एउटा एक्सप्रेसन आयो भने एउटा कागती एड।
अनि पानी पनि खानु पाइँदैन।
Okay,
So I think let's start. अब सामानहरू ल्याउँ अनि त्यसपछि सुरु गरौँ होला खानालाई।
आज पनि त ट्रान्जिसन गरिदिउँ नि त होइन।
ल, यहाँ चाहिँ खाना आइसकेको छ, खानेकुराहरू। अनि हामीसँग छ यत्रो बलमा पुरै बलभरि चटपटे, अनि यहाँनिर पानीपुरीको पानी, पानीपुरीको मसला, पानीपुरी यो चाहिँ अलरेडी पप छ।
यो चाहिँ किन यसरी छुट्टा छुट्टै राख्या भन्नुहुन्छ भनेदेखि चाहिँ यो आफ्नो भागको आफै सबै सकाउनै पर्ने हो। यो चाहिँ
यस, सो
यहाँ राख्यो भित्र राख्यो भने चाहिँ ओसिन्छ भनेर।
एक्ज्याक्टली.
ल अब धेरै गफ गर्न लाग्यो भने चाहिँ ओसिन्छ, त्यसैले अहिले हामी खाना स्टार्ट गरिहालौँ ल।
Okay,
3 1 Start.
2 start. अहिले कस्तो जस्तो भएछ, एकैछिनमा आउँछ त, मिठो आयो।
यस्तो मिठो लाग्यो मलाई, भोकले पनि हो कि
यहाँ पनि आलु, यहाँ पनि आलु, आज पुरै आलु।
गिभ अप गर्न पाइन्छ है।
पिरो भइसक्यो मलाई।
यो सबै चाहिँ मैले बनाएको है, लास्टै मिठो भएको हो।
म भयो जस्तो भइसक्यो। मतलब अलिकति खोर्सानी खायो भने लास्टै पिरो हुन्छ क्या, मेन प्रब्लम चाहिँ मेरो।
के भयो
अलिक पिरो नपुग्यो मात्रै यस्तो।
यसमा?
सिधै कागज खानु जस्तो भइसक्यो आफूलाई। कसले जित्छ होला कमेन्ट गर्दै गर्नु है त।
आज आएर थाहा भयो कि यो कचौरा कत्रो ठुलो रहेछ भनेर।
त्यो पिरो भइसक्यो आफूलाई।
आँखा देखा देख। हजुरहरूले धेरै अमाउन्टमा खानेकुरा राख्नु त भन्नुभयो कि खानै नसक्दैछ।
यति बाँकी छ कि।
सक्यो है।
हमसे ना हो पाएगा। आज बिस्तारै। आज म नयाँ डिस इन्भेन्ट गर्छु, चटपटे पुरी। म त खै, म खानै नसक्ने रहेछु नि त गाइस।
म त हात्ती भइसक्यो।
म चाहिँ नसक्ने रहेछु यार। खान नि नसक्ने यार म, कस्तो है।
के खाइरहेछु?
तिनवटा पप।
आज त पनिसमेन्टमा माफी दिँदिनँ है म।
ओके। बरु सिधै सुरुमै त्यो थाहा भयो भने रहेछ, म हारिहालेँ।
यसरी मैले जितिसकेँ। हजुरले धेरै पानी खाएर खान नसकेपछि हो कि, हेर्छु त पानी।
पिरो हुन्छ नि त मलाई। यो हुँदै भएन क्या, पनिसमेन्ट नहुँदा चाहिँ मैले जित्ने।
तपाईँ चाहिँ पनिसमेन्ट नै खाएर जाने
अँ क्या, लास्टै। अझ मोमो च्यालेन्जको पनि थाहा पाइहाल्नुभयो होला, मैले हारेको, के अरे जितेको। यस्तो लेडिज आइटमहरू खाने मेरो बानी छैन नि त, त्यही भएर हिजो मोमो झ्यामझुम सकाइहालेँ।
यो कसले ट्याग लगाइदियो हो यो पानीपुरी चटपटे चाहिँ लेडिजले मात्र खाने भनेर? केटाहरू पनि त हुन्छ नि चटपटे पानीपुरी पसन्द।
एकदम कम।
अँ, कम। म गएको बेलामा जहिले देख्छु।
हामी चाहिँ च्यालेन्ज सकिसकेका छौँ। अनि मैले चाहिँ खान सकिनँ, उसले खायो अनि ऊ चाहिँ जितिसक्यो। अनि एज पर अघि नै भनेको कुरा, 3 पिस कागती विदाउट रियाक्सन।
अझ यसमा नुन र खुर्सानी हाल्नुपर्ने।
झन् मिठो हुन्छ। मैले चाहिँ स्टार्ट गरेँ है त।
पनिसमेन्ट।
झ्यामझ्याम खानुपर्ने सबै बोक्रा पनि?
अँ।
निल्ने?
अँ।
अनि
उता हेर न।
मिठो छ।
चटपटी पानीपुरी भन्दा त्यही मिठो छ क्या।
कहिले खाने हो र? होइन होला यार त।
ल ल।
आइडिया। मिठो मिठो। मिठो।
यसो त त्यो त्यत्रो अमिलो खाएर दाँत कुट्यो होला, झन् बढी कुट्यो अब।
अब त पाइयो नि, हँ?
अँ।
लास्टै अमिलो चाहिँ, साँच्चै नै अमिलो छ। भिडियोको चाहिँ हामी अन्तिममा आइसकेका छौँ। अनि मैले चाहिँ हारेँ, अनि हारेपछि 3 पिस कागती पनि खाएँ, रियाक्सन दिइनँ। सो
मलाई क्राउन लगाइदिन्छु न।
वाउ।
यसरी लाउँछ त क्राउन, यसरी पो लाउँछ त क्राउन।
र यति भन्दै भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। आगामी यस्तै भिडियोहरू आउँछ। So thank you for watching.
अनि सधैँ च्यालेन्ज चाहिँ मै जित्छु।
पनिसमेन्ट भएको बेला, नभएको बेला त म जितिहाल्छु।
ਲਾਈਕ ਸ਼ੇਅਰ ਤੁਸੀਂ ਕਰ ਦਿੰਦੇ, ਪਰ ਫੋਲੋ ਕਿਉਂ ਨਾ ਹੋਏ? ਫੋਲੋ ਕਿਉਂ ਨਾ ਹੋਏ? ਮੋਏ ਮੋਏ।